ल यहाँ पनि छ। आ त त त मा यस्तो सरी कस्तो पोल्यो सिस्नोले। अहो देमा के हो यो?
चिम्पिङ। ऊ त्यो टिप न ऊ।
यसलाई के गर्ने हो देमा, ल भन्नुहोस् त फेरि।
तरकारी खाने।
आमामा।
अर्ग्यानिक हेर त।
ल साथीहरू हेर्नुहोस् त, हामी के टिप्दैछौँ देमा? अर्ग्यानिक।
चिम्पिङ अर्ग्यानिक टिप्दैछौँ।
यो कस्तो हुन्छ देमा यसको तरकारी? मैले खाएको छैन अहिलेसम्म अनेस्टली भन्दाखेरि चाहिँ साथीहरू।
हुन्छ।
यो मसलाको बोट हो नि त होइन देमा? लिनुहोस् त लि।
ऊ त्यो माथि छ नि भित्र, कसो त्यो भित्र काँडै काँडा छ।
ल साथीहरू म चाहिँ यसलाई यो अलिक छिपेको छु हुँदैन देमा यो यस्तो?
त्यो हुँदैन छिपेको।
ल साथीहरू मैले
भित्र रहेछ है, कान्छा हेर।
टुसो। आमामामा देमाले छुट्टै टिप्नु हुँदैछ। यहाँ हेर्नु साथीहरू मैले यो टिप्दैछु चिम्पिङ। चिम्पिङ कि चिम्पिङ देमा? चिम्पिङ। ल है त साथीहरू।
यो एरियामा चिम्पिङ तर यता।
आमामा। हेर्नु त साथीहरू यस्तो हुन्छ कि चिम्पिङ भन्ने कुरो चाहिँ यसको सब्जी खानुहुन्छ अरे देमाले। यहाँभित्र छ साथीहरू हेर्नु त।
शेर्पाहरूले बेचेको भोटे मसलाको बोट भन न।
शेर्पाहरूले बेच्नुहुन्छ नि यो, स्पेसली यो चाहिँ लेकमा पाउने चिज हो देमा। ल दबाई हो। आमा हात नि यस्तो भएछ। हेर्नु साथीहरू यस्तो कष्टले निकाले चिम्पिङ। अनि यता हेर्नुहुन्छ ऐसेलुको बोट छ यता चाहिँ। सो अब चाहिँ हामी हजुर ल यो लिनुहोस् त त्यहाँमा, यो चाहिँ राम्रो होइन त यो।
भित्र रहेछ। ऊ त्यो भित्र छ।
ल हेर्नुहोस् साथीहरू, आमामामा के छ के छ, यतिको खाँदा मिल्छ यो?
अलिक कलिलो खोज।
कलिलो त छैन।
डुको छ।
ल साथीहरू हेर्नुहोस् त, आमामामा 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 टिपेर नि लगिसकेको छैन है लानेले।
थाहा पाउनु थालेछ उनीहरूले।
सुरुमा देमाले टिप्नु भएको थियो नि त, देमाले खाने यो हुन्छ भनेर देमाले पत्ता लाउनु भएको थियो, त्यही भएर चाहिँ यो हेर्नुहोस् मान्छेहरूले सबैले खान थालेछन् कि। यस्तो छ साथीहरू, यो चिम्पिङको बोट हो, चिम्पिङको सब्जी हो। यो कस्तो हुन्छ, यसको टेस्ट कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई रिभ्यूमा दिनेछु। ल देमा लिनुहोस्, अझै देमाले टिप्नु हुँदैछ यहाँ।
ऊ तलतिर छ।
यो टुसा है।
टुसा पुरा।
नेपालमा निङ्गुरो हुन्छ, यता चाहिँ अनेक हुने कि।
सिस्नोमै हालेर खानु नि हुन्छ।
यो आमा आमा यो त उरो छ।
जिमाउनुपर्छ त। त्यो तल झारेछ नि एउटा।
ल आजको हाम्रो देमा र मेरो कार्यक्रम चाहिँ खतरा हुँदैछ है। अहो देमा के हो यो?
चिम्पिङ। ऊ त्यो टिप न ऊ।
यसलाई के गर्ने हो देमा, ल भन्नुहोस् त फेरि।
तरकारी खाने।
आमामा।
यो दबाई हो।
हेर्नुहोस् त साथीहरू, हामीले औषधियुक्त चिज हामीले खाँदैछौँ, टिप्दैछौँ। वा सुपर। आमामामा। ए मुई कति धेरै त।
थुप्रो छ।
तपाईँहरूले क कसले खानु भएको छ, क कसले खानु भएको छ, क कसले खान जान्नु भएको छ, जान्नु भएको छैन, कमेन्ट गर्नु है त साथीहरू। ए देमा र मैले चाहिँ आज के के ल्याएको छौँ?
भन्छ क्या नेपालमा।
हजुर।
यसलाई चाहिँ
नेपालमा हुँदा मलाई थाहा थिएन, यहाँ आएपछि चाहिँ थाहा भयो। यो पनि खाने चिजै हो, यो पनि खाने चिजै हो होइन देमा? सब्जी नै हो। यसलाई चाहिँ के भन्छ?
हलहले।
हलहलेको साग। हल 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 हलेको साग। आमाम देमा राम राम हेर्नु त यी। आमामामा हेर्नु त देमा, यो त टिप्नै क्या लोभ लाग्दो। आमा लोभ लाग्ने टिप्नु हेर्नु त यी। आमा लिनुहोस् देमा टुसा। टन्नै रहेछ यता। पट्ट चिस्नोले नि चुलिहाल्यो मलाई। ए यस्तो छ दामी। यो झन् यो पालुवा भर्खरको टुसा चाहिँ मिठो होइन देमा? ल यसलाई लगेपछि हामी यस्तो मजाले खान्छौँ। भोलि सिस्नो र धितो खाने हाम्रो योजना छ होलिडेको अवसरमा, त्यही भएर चाहिँ यसरी टिपेर खानुपर्छ। आ त त त, आमा। देमा अब त यो खाने सिजन सकिन लागेछ है लगभग लगभग।
यसको टुसाहरू आउँदा आउँदै खाने हो। यसको फुल हुन्छ नि पछि, फुल खाने हो फेरि।
फुल हुँदा फुल खाने।
अँ, कस्तो राम्रो फुल छ। ऊ फुलेछ पनि।
अब साथीहरू यो त्यसमा कोपीले टिप्ने र किन?
उसको कोपिला टिप त। यस्तो फुलहरू कस्तो मिठो हुन्छ त खानु।
हो?
अँ, ए।
चिम्पिङ यो फुल चाहिँ कस्तो मिठो हुन्छ। यो छ नि त त्यो फुलेको, यो चाहिँ फुलेको छोडिदिने अर्को वर्षको लागि।
के कसो त्यो उता हिँड्नु।
आमामामामा, यहाँ हेर्नुहोस् साथीहरू। आमामा।
पाछो सही।
देमाले मलाई पार्छ चाहिँ यहाँ भन्दै हुनुहुन्छ, कहाँ पार्न त पार्छ। ओके ल, ए, कति लोभ लाग्दछ साथीहरू।
लु अब।
तपाईँहरूलाई पनि कसलाई खान मन छ र खान ट्राई गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला।
सम्पर्क गरेर कहाँ पठाइदिन्छ त?
हो, आउनै पर्यो। ओके, अब त पोलो के।
यो पनि त यतिको घाँस त खानुहुन्थ्यो होला।
अब एकचोटि म चाहिँ पल्की खानु पऱ्यो, टेस्ट गर्नु पऱ्यो कस्तो हुन्छ। देमाले चाहिँ थाहा छ नि त, त्यही भएर उहाँलाई चाहिँ थाहा छ साथीहरू।
खाइसकेको पोहोर चाहिँ।
सिस्नो चाहिँ कति धेरै क्या, अरूभन्दा नि यहाँ जति गयो त्यति टिप्न मन लाग्ने। अनि के चिम्पिङ त यी आमामा लोभ लाग्दो रहेछ क्या। यी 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 हेर्नु त यी साथीहरू, तपाईँहरूलाई लोभ लाग्दैन यी निङ्गुरो टिपे जस्तो कि ट्याक ट्याक। यी यी हेर्नुहोस् त है, यो चाहिँ खानेकुरा हो है। ल यहाँ पनि छ। आ त त त मासला त यस्तो सरी कस्तो पोल्यो सिस्नोले। आमामा, फेरि नेक्स्ट टाइम आउनु देमा, फेरि अर्को पालि आउने हो। आजले यति ल।
परतिर थुप्रो यस्तो तल तल कति छ कति छ, कहाँ टिपेर सक्छ आज।
लोभ त लाग्छ नि है। ल देमा र मैले चाहिँ अघि माथि चाहिँ अलिअलि मात्रै ती भेटिरहेको थियो, यहाँ रहेछ नि त। देमालाई थाहा रहेछ कि कहाँ पाउँछ भन्ने कुरा चाहिँ चिम्पिङको ठाउँ। हेर्नु साथीहरू, मान्छेले टिपेर लगिसकेछन् कि यो खान नआउने हो भने त यहाँ थाहा पाइहाल्नुहुन्छ साथीहरू। पहिले पनि मान्छेहरूले सानो सानो कोपिला हुँदै लिएर गएछन् क्या देमा। हेर्नु है, यस्तो टिपेर लगेका।
हो त।
अब फेरि
थुप्रो ठाउँ छुरुप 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 टिपिरहेको।
यी ए मान्छेले थाहा भइसकेछ खानलाई है।
अलिक तितो तितो हुन्छ।
टमाटर टमाटर लगाएर मिठो हुन्छ होला। झन् झन् भित्र गयो झन् झन् मिठो मिठो आउँछ त, भनेको डुकु टाइपको भेटिन्छ त। चिम्पिङ।
कहाँ ठुल्ठुलो बोट हुन्छ त यसको त नि। यसले त टिपेर हेर न, टेकेर पो गएछ नि फेरि।
बास्ना नि राम्रो आउँछ। यो मिठो कि निङ्गुरो मिठो देमा?
यसको छुट्टै हो, निङ्गुरोको छुट्टै।
यो चाहिँ वर्षमा आउने एकचोटि चाहिँ खानुपर्छ क्या होइन देमा, प्रकृतिले दिएको चिज, औषधियुक्त।
लु जाऊँ अब। लु जाऊँ, हेर त हलहले त पिपिरी यस्तो टिपेको मैले अस्ति।
देमाले हलहले पनि टिप्नु भयो। ल
लु जाउँ भयो।
अब चाहिँ हामी लाग्दैछौँ घरतिर, लाग्दैछौँ साथीहरू घरतिर।
देखाउ न उता।
ल
घोडा रेस्लिङ गर्ने ठाउँ ऊ तल।
सबै ठाउँ यता छ। ल
यहाँ चाहिँ म सिस्नो टिप्ने सधैँ थुप्रो सिस्नो टिप्न आउँछु।
तर देमा मलाई त सिस्नोले पोलेर मेरो औँलै सुनिसक्यो नि त।
मेरो पनि पोलेको छ नि त।
हजुरको त त्यो अलिक बाक्लो छ, मेरो त हेर्दै। ल साथीहरू, आजलाई चाहिँ यति हो हाम्रो कार्यक्रम, जान लाग्यो। ल अब चाहिँ हामीले घरमा ल्याएको यी हामीसँग के के छ हेर्नुहोस् त साथीहरू, आजको हाम्रो दिनभरिको सिकार।
के को दिनभरि हो भन, त्यहीँ गएको एकैछिन हो नि।
आजको हाम्रो सब्जीको रूपमा चाहिँ यसरी लिएर आएका छौँ, अर्ग्यानिक चिज।
चौरमा गएको। अर्ग्यानिक भन न,
त्यसमा हामीसँग के छ भन्नुहोस् त सरस्वती हाम्रो दर्शकवृन्दहरूलाई।
हाम्रो चिम्पिङ छ, सिस्नो छ, हलहले छ।
यी हेर्नु साथीहरू, हामी चाहिँ अहिले यो चाहिँ युकेको चिम्पिङ हो। हामी चाहिँ अब यसलाई चाहिँ सब्जीको रूपमा
नेपालमा पनि छ नि, भोटे मसला भन्छ, शेर्पाहरूले बेच्छ नि लेखाको।
हजुर। ल साथीहरू, यसलाई कसरी खाने, के गरेर खाने भन्ने कुरा चाहिँ हामी भिडियोमा तपाईँहरूलाई अपडेट दिनेछौँ र यसलाई कसरी टिपेका छौँ भन्ने कुरा पनि तपाईँहरूलाई मैले भिडियोमा देखाउनेवाला छु। हेर्नुहोस् है साथीहरू, सिस्नो यो पोल्दाखेरि यस्तो पोल्छ नि साथीहरू, मेरो हातै सुनिरहेको छ यसरी। देमासँग त्यो ग्लोभ्स छ। यो चाहिँ अब काम चाहिँ मेरो यो चाहिँ मैले केलाउनु पर्ने छ, यो चाहिँ देमाले चाहिँ यो केलाउनुहुन्छ। ल
किराहरू सबै झर्छ कि यसरी लाउँदा।
सिस्नो केलाउनु तरिका।